के छ भनेर हामीलाई भने भइगयो नि। यहाँ छ दिदी, यहाँ यस्तो छ उस्तो छ भनेर कुरा गरेर त हुँदैन। राम्ररी सल्लाहले सोध्यो भनेदेखि बोल्दिनँ। के यत्रो गर्दन फुलाएर कुरो हामीले के के नै गरेको जस्तो गरेर हिँड्या हुन्छ।
अब म के गरौँ?
हेर केटा, तँ चिन्ता नगर, अब हामीले हाम्रो साम्राज्य बनाउनु पर्छ यार।
तर मैले यो गर्भ, यो पेट मैले यत्तिकै बोकेको होइन। जहाँ पाए ती सुत्दै बोकेको पेट होइन दिदी यो। मेरो श्रीमान हुनुहुन्छ। मैले हजुरलाई सबै वास्तविकता भनेको थिएँ दिदी, तर आज त्यो वास्तविकतालाई हजुरले खिल्ली उडाउनु भएन।
सबै गाउँले आमासँग उठेर आएर भोक्रे ठाट लगाएपछि खान्छेस् यत्रो। आऊ बहिनी त।
समाजको कुरा सुनेर मेरो प्रेम प्रस्तावलाई लत्याएर हिँड्यो होइन? ठिकै छ, अबदेखि मलाई कोही चाहिँदैन कान्छी, कोही चाहिँदैन। त्यत्रो प्रेमको परिभाषा सिकाएर अहिले आएर तिमी यही समाजको कुरा गर्छौ कान्छी?
यो बोक्सी बुढी त फेरि
कस्तो पागल बुढी ल, के गरेको यो? मेरो त साथी गयो।
साथी उडाइ उडाउन पनि
यसले त जहिले अशुभ, जहिले अशुभ बाटो भेट्दा यस्तो यसलाई त कुन दिन दाइ।
बल्ल खास खास बल्ल मलाई बक्सी बुढी बक्सी बुढी भन्दैछ होइन, खास खाइ छैन सातो गए अब बिरान हुन्छ त।
यत्रो हल्ला छ, तिमीलाई लाज छैन, तिमीलाई शरम छैन? यस्तो म भए त डोरी लाएर झुन्डेर मरिसकेँ, यस्तो म भए त डोरी लाएर झुन्डेर मरिसकेँ, यस्तो म भए त डोरी लाएर झुन्डेर मरिसकेँ। यत्रो हल्ला छ, तिमीलाई लाज छैन, तिमीलाई शरम छैन? यस्तो म भए त डोरी लाएर झुन्डेर मरिसकेँ, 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 यस्तो म भए त डोरी लाएर झुन्डेर मरिसकेँ।
सबै गाउँले आमासँग उठेर आएर यस्तो म भए त डोरी लाएर झुन्डेर मरिसकेँ।
केसरीलाई नभेटे पनि धेरै दिन भयो। घरमा कोही पनि थिएन, बिचरा त्यस्तो अवस्था थियो, के गर्दै होली, कसरी दिनहरू बिताइराख्यो होली बिचराले।
खोइ के भनेर सम्बोधन गरौँ झैँ म तँलाई। त कस्तो अवस्था र परिस्थितिमा छस् मलाई केही पनि थाहा छैन। त्यति धेरै माया गर्ने त मलाई यो अवस्थामा झुटो आश्वासन देखाएर त गायब नै भएर छोडिस् है।
मलाई पाप नै लाग्छ होला, त्यत्रो दुःख पीडा अवस्थामा पनि मैले न केही सहयोग गर्न सकेँ केसरीलाई, न भेट्न नै सकेँ। बिचरा केसरी केही पिर नगर भनेर आशा भरोसा देखाएको थिएँ। मलाई त पापै लाग्छ होला, के सोचिन् होला बिचरा केसरीले। आज त कसरी भए पनि म केसरीलाई भेटेरै आउँछु।
मैले पनि तँलाई धेरै माया र विश्वास त गरेकी थिएँ नि, र तँसँगै दुःख सुख पनि सँगै भोग्ने बाचा गरेकी थिएँ र यो समाजको तिरस्कार र बेइज्जती पनि सहिरहेकी छु। तैँले त मलाई न कल गर्छस्, न म्यासेज गर्छस्, न केही खबर नै पठाउँछस्। कति स्वार्थी बनिस् है त। अब के भनेर भनौँ म तँलाई? त सँगसँगै दुःख सुख भोग्ने र त सँगसँगै जिउने ठुलो सपना थियो। मेरो कोसिसमा कुनै पनि कमी थिएन र छैन पनि, तर के गर्नु, तेरो साथ र मेरो भाग्य र समयले साथै दिएन। यो समाज र तेरो घर परिवार सबैले म बाँचेको भन्दा मरेकै राम्रो ठान्छन्। त्यसैले अब म बाँच्नुभन्दा मर्नै राम्रो हुन्छ जय, मर्नै राम्रो हुन्छ जय। अब म बाँच्नुको कुनै अर्थ पनि त छैन। त्यसैले अब म मर्ने नै निर्णय गरेँ।
आज यसो गाउँतिर जानु पर्यो। यो घरको काम काम भन्दा पनि न एकजना साथी भेट्न पाउनु छ, न एक कप मिठो चिया गफ गरेर खान पाउनु छ। जे होस् होस्, आजलाई काम थाँती राखेर भयो नि योचोटि गाउँतिर जान्छु। कोही कोही भेट्यो भने आनन्दले दुःख सुखको कुरा गरेर बस्नु पर्यो। के गर्नु, जति दुःख गरे नि यसलाई कहिले पुग्दैन। घरको काम गर्दा गर्दै पट्टिया लायो। आज चाहिँ यसो बजारतिर गएर हावापानी खाएर आउनु पर्यो। के गर्नु, यस्तै छ जिन्दगी।
होइन ए चतुरे, के हो त आज भरभराएर हिँडेछ, कता जाँदा?
सधैँ घरको काम गर्दा गर्दा वाक्क लाग्यो, पट्टिया नै लाग्यो मलाई त, बोर लाएर अब के गर्ने। अब यसो बजारतिर जान्छु, कोही साथीभाइ भेट्यो भने गफसफ नै गर्छु, होइन भने चिसो हावा खाएर फ्रेस भएर आउँछु भनेर जानला नि।
होइन होइन चतुरे, चिसो हावा होइन क्या, तैँले र मैले त्यो चिया खाने होटलमा गएर मिठो चिया खानुपर्छ क्या। लैन आइज।
भनेपछि हामी त्यो मुस्कान दाइ कहाँ गएर अब आज तपाईँ र म भेट भयो, मिठो चिया खाएर बिन्दास गफ गर्ने नि।
गर्ने हो नै।
यो चतुरले तपाईँसँग गफ नगरे धेरै भइसकेको थियो।
ल ठिक छ।
सधैँ अरूलाई टेन्सन दिइराख्ने, आज के भयो त तँलाई?
तँलाई के भन्ने यार, एउटा सुर्ती भन्ने केटी थिए, पहिला फोन गरेर टेन्सन दिन्थे, अहिले फोनै नगरिकन टेन्सन दिन्थे यार।
ए यस्तो कुरामा नि टेन्सन लिन्छन् त। मेरो सङ्गत गर्न, त्यस्तो सुर्ती त कति भेटाइदिन्छु म। खै कति चाहियो त्यो सुर्तीहरू म भेटाइदिन्छु ल।
मिठो चिया खाउँ, आनन्दले गफ गर्ने दाजुभाइको।
हुन्छ हुन्छ।
ल बहिनी, 2 कप मिठो चिया ल्याइदिनु न हामीलाई।
हजुर।
होइन होइन चतुरे, मलाई पेट गडबडिया छ, अब यहाँ मिठो चिया हुन्छ भने त मलाई पनि थाहा छँदैछ होइन। म चाहिँ तातो पानी खान्छु, तँ चाहिँ मिठो चिया खा न अनि गफ गरौँला नि, होइन र?
ए हुन्छ दाइ, हुन्छ हुन्छ, हस्।
ल
ए चिया यता, तातो पानी हाम्रो के दाइलाई। ल दाइ ल्याउँ।
ठिकै छ नि, चिया त मिठै होला नि अस्तिकै जस्तो।
आहा, यहाँ मिठो भएर त आएको चतुरी, जहाँ पाइको जाँदैन नि चतुरी त। अनि के दाइ, म त हेर्नु न घरको काम गर्दा गर्दा वाक्क दिक्क भइसक्यो। जहिले जति काम गरे पनि कहिले सिद्धिँदो रहन्छ त। अनि यो घरको काम भनेर घरतिरै भँदारहने मान्छेलाई न बाहिरको हावापानी त थाहा हुन्छ, न कोही साथीभाइसँग भेटघाट हुन्छ। जेसी होस् भनेर म त आज निस्केको, दाइलाई भेटेँ, आएर मजासँग चिया खायो दाइ।
ल ल राम्रो नि, साथीभाइ पनि भेटौँ नि, अनि गाउँघरको खबर पनि के छ भने पनि बुझिने, ठिकै छ नि त चतुरे।
हो नि कि दाइ, म पनि त्यस्तै सोच्दैछु। घर परिवार काम काज भन्दा भन्दा उमेरले डाँडो काटिसक्यो, अब त म वाक्कै भइसकेँ कि दाइ।
कहिलेकाहीँ त आफूलाई नि समय निकाल्नुपर्छ नि चतुरे। कति घरको काम घरको काम भनेर मरिमेट्छस्, कहिलेकाहीँ त आफूलाई पनि समय निकाल्नुपर्छ।
यो काम धन्दा दुःखले कहिल्यै नछोड्ने भयो।
हो नि चतुरे, यसो भनौ उसो भनौ, जिन्दगी त हेर यो डाँडापारीको घाम जस्तो अस्ताउनै लागिसक्यो हेर। मेरो त झन् घामले छायालाई छोडे जस्तै उमेर सँगसँगै चतुरे सबै कुराले छोड्दै गए हेर चतुरे।
धेरै पछि भेट भएको बेलामा यस्तो गएको कुरा सम्झेर किन सिरियस हुनुभएको किन दाइ? अब छोडिदिनुहोस्, जे हुन्छ राम्रैको लागि हुन्छ।
हुन त हो बाबु चतुरी, तर पनि यो मनले कहाँ मान्छ बाबु।
आफू खुसी भएर जिउनुपर्छ किन दाइ?
लक्का जवान भएको छोरो, आफूभन्दा पनि बढी माया गरेर राखेको श्रीमती सबैले छोड्दा साह्रै मन रुन्छ चतुरे।
छोडिदिनुहोस् किन दाइ यो बितेका कुराहरू, यस्तै हो सुख दुःख भनेको। तपाईँको र मेरो कथा एउटै हो किन दाइ। मेरो छोरो विदेश गएको भएर मात्र हो। श्रीमतीको त के कुरा गर्नु किन दाइ, कति सुख दिएर राखेको थिएँ मैले त्यसलाई। घरमा साथीहरू ठासठुस परेको थियो, त्यो त माइत गएर बस्दिएँ। म पटक पटक माइत लिन जाँदा पनि फर्केर आउने त कुरै गर्दिनँ। जानु तपाईँ आफ्नै सुरु गर्नु हो भन्छ त मलाई, म पनि के कम, ल नआउने हो त म अर्कै ल्याउँछु त, फेरि मलाई केही भन्न पाउनुहोस् भनी फर्केर आएँ किन दाइ म त। तपाईँले तातो पानी खाइसक्नुभयो किन दाइ?
अँ खाइसकेँ।
ल ल, अब तपाईँ पनि घर जानु, म पनि केसरी नानीलाई नभेटेको धेरै दिन भइसकेको थियो। अब म एकचोटि केसरी नानीलाई भेट्न जान्छु, त्यस्तो अवस्था थियो।
ल ल चतुरे, मैले अस्ति केसरी बहिनीलाई नि भेटेको थिएँ, उसलाई नि गाह्रो छ। ल ल जा जा, बिचरा एक्लै छ भाइ।
ल जाउँ त किन दाइ, जाउँ, उठाउँ।
ल ल जाउँ, केसरी नानी नि एक्लै थिए। ल जा जा। ल ल चतुरे, तँ पनि जा केसरी नानी कहाँ, म पनि घरतिर गएँ।
ल ल, म नि केसरी नानीलाई भेट्छु, मलाई त केसरी नानीको साह्रै न्यासो लागेछ।
जय रुन्छन् होला मलाई सम्झी त्यो देउराली, जहाँ म खुसीले गीत गाउँदै नाच्दै रमाउँदै हिँड्ने गर्थे। ती उकाली अनि ओह्राली खोज्छन् होला मलाई चिरबिर र कुहु कुहु गर्ने ती चराचुरुङ्गीहरू, जहाँ म तिनीहरूसँगै गीत गुनगुनाउँदै बस्ने गर्थे। आज त्यही ठाउँबाट टाढिँदैछु सदाको लागि। शून्य भएको छ महसुस गर्छन् होला ती चराचुरुङ्गी अनि म बस्ने चौतारी।
भेट्न जाँदा त केही लानु पर्ने। पसल के त रहेछ पसल। बहिनी, मलाई चौचौ दुईटा बिस्कुट दिनुहोस् न। हजुर, प्लास्टिक दिनु न बहिनी एउटा। धन्यवाद।
ए खुइपुरी कहाँबाट आएको?
ए फते बुढो, म यतै यतै डुल्दै आएको, घुम्दै आएको, भेट्न पाएको छैन, खालि जिस्काउँछ बुढो।
म त घिस्काउँछु, लाने भए म जाने भए लान्छु म।
खै खै।
ल।
पहिला जाँदा त लौ लह धान थियो, अहिले त काटेर अर्को पो बाली लाउन लागिसकेछ। समय बित्नलाई के बेर।
हेर केटा, हामी यसरी निछम्मा बसेर हुँदैन। अब यो मिसन केसरीको साम्राज्यमा यो रजनी भन्ने प्रवेश गरिसकेको छ। यो मिसन केसरीको खेलमा यो रजनीलाई जसरी पनि हामीले हराउनु पर्छ। अब
साला पहिला जय भन्ने गुन्द्रुक थियो, अहिले रजनी भन्ने त्यो कहाँबाट आयो?
यो मिसन केसरीको खेलमा त्यो रजनी भन्नेलाई जसरी पनि हामीले हराउनु पर्छ। गुरुदेव काजीलाई त मैले साइड लगाएँ, त्यो रजनी भन्ने पाजीलाई त म 2 सेकेन्ड पनि टिक्न दिन्न। खोइ माल छैन ले त।
लगाएको थिएँ, धान पनि काटिसकेछन्, कस्तो के के रोपिसकेछन्, कस्तो उराट लाग्दो भएछ जता हेरे पनि। अलिअलि यता हरियो रहेछ। के गर्नु मलाई त कस्तो नरमाइलो जस्तो लाग्यो, सुन्न पो उडेको छ। के भयो होला? धानको बाला झुल्दा कति राम्रो थियो, अब काम रिसले आफू पनि एक महिना कामको सिलसिलामा जानु पर्यो। अहिले त यस्तो भएछ, जता हेऱ्यो उराट लाग्दो छ।
यत्रो हल्ला छ, तिमीलाई लाज छैन, तिमीलाई शरम छैन? यस्तो म भए त डोरी लाएर झुन्डेर मरिसक्थेँ। लाज शरम पच्या।